आकाशवाणी हो, समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित भारत मण्डपममा अष्टलक्ष्मी महोत्सवको उद्घाटन गर्नुहुनेछ। रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिले 4को बदली 2को बहुमतले रेपो दर 6.50% कायम राख्ने निर्णय गरेको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारत अनि जापानबीच सेमी कन्डक्टर सहयोगको बढ्दो महत्वको उल्लेख गर्नुभएको छ। भारतीय संविधानका मुख्य शिल्पकार भीमराव अम्बेडकरको 69औं पुण्यतिथिको अवसरमा आज महापरिनिर्वाण दिवस पालन गरिँदैछ। बन्दरगाह, पोत परिवहन अनि जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले आगामी वर्षहरूमा पूर्वोत्तर भारत दक्षिण पूर्व एसियाको विकासको केन्द्र बन्ने सम्भावना रहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित भारत मण्डपममा अष्टलक्ष्मी महोत्सवको उद्घाटन गर्नुहुनेछ। 3 दिवसीय यस उत्सवमा पूर्वोत्तर भारतको सांस्कृतिक झलक पाइनेछ। उत्सवको मुख्य आकर्षण ग्रामीण हाट बजार हुनेछ, जसमा 320 किसानहरू अनि कारिगरहरूको उपज तथा कलाको प्रदर्शन गरिनेछ। हाम्रा संवाददाताले बताए अनुसार यस उत्सवमा पूर्वोत्तर भारतको प्रसिद्ध मुगा अनि एरी सिल्कको समर्पित मण्डप अनि कारिगर शिल्पको सजीव प्रदर्शन गरिनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो कि शिक्षा नै मनुष्यको सर्वाङ्गीण विकासको एकमात्र मार्ग हो। उहाँले ओडिसाको मयूरभञ्ज जिल्लाको उपरबेडा सरकारी उच्च प्राथमिक विद्यालयमा आज यो कुरा बताउनु भएको हो। राष्ट्रपतिले लगभग 6 दशक अघि यस विद्यालयमा अध्ययन गर्नुभएको थियो। राष्ट्रपति बनेपछि पहिलोपल्ट आज उहाँ आफ्नो पैतृक गाउँ उपरबेडा पुग्नु भएको हो। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि बङ्गरी पोसीमा 3 रेलवे लाइनको उद्घाटन गर्नुहुनेछ। रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिले 4को बदली 2को बहुमतले रेपो दर 6.50% कायम राख्ने निर्णय गरेको छ। यसरी नै स्थायी जमा सुविधा दर 6.25% अनि ब्याङ्क दर 6.75% कायम रहनेछ। ब्याङ्कले फरवरी 2023 देखि यी दरहरूमा यथास्थिति कायम राखेको थियो।
The MPC decided to keep the policy repo rate unchanged at 6.5% in this meeting and also to continue with the neutral stance of monetary policy as it provides flexibility to monitor and assess the outlook on inflation and growth and then go on to act appropriately.
विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारत अनि जापानबीच सेमिकन्डक्टर सहयोगको बढ्दो महत्वको उल्लेख गर्नुभएको छ। आज नयाँ दिल्लीमा भारत जापान फोरमको उद्घाटन सत्रमा उहाँले दुवै देशले यस क्षेत्रमा ताइवानसँग मिलेर काम गरिरहेको बताउनु भएको छ। यसबाट एउटा ठूलो साझेदारी तयार भइरहेको छ, जसले वैश्विक सेमिकन्डक्टर परिदृश्यलाई नयाँ स्वरूप प्रदान गर्ने सम्भावना छ। श्री जयशंकरले आगामी दिनहरूमा भू राजनीतिक समीकरणलाई सन्तुलित गर्न सेमिकन्डक्टरको ठूलो भूमिका रहने पनि बताउनुभयो। विदेश मन्त्रीले भारतीयहरूको विदेशी पर्यटनमा बढ्दो रुचि भए तापनि जापानमा अहिले पनि भारतीय पर्यटकहरूको संख्यामा धेरै बढोत्तरी नभएको बताउनु भएको छ। उहाँले दक्षिण पूर्व एसिया, सिङ्गापुर, मलेसिया, थाइल्याण्ड, खाडी अनि युरोप जाने भारतीय पर्यटकहरूको संख्यामा द्रुत गतिमा बढेको बताउनु भएको छ।
Japan is today revitalizing its semiconductor sector, and India, after a very long period of neglect, actually has also announced a semiconductor mission. It's interesting, both of us also happen to be working with Taiwan. I'm seeing the beginnings of something potentially important.
भारतीय संविधानका मुख्य शिल्पकार भीमराव अम्बेडकरको 69औं पुण्यतिथिको अवसरमा आज महापरिनिर्वाण दिवस पालन गरिँदैछ। राष्ट्र निर्माणमा बाबा साहेबको योगदानलाई दर्शाउनका लागि देशभरि नै विभिन्न कार्यक्रम आयोजित गरिएको छ। उपराष्ट्रपति जगदीप धनखड, प्रधानमन्त्री नरेन्द्र मोदी अनि लोकसभा अध्यक्ष ओम बिरलाले नयाँ दिल्ली स्थित संसद भवन परिसरको प्रेरणा स्थलमा बाबा साहेबलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। पूर्व राष्ट्रपति रामनाथ कोविन्द, कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, संसदका अन्य सदस्यहरू साथै विभिन्न गण्यमान्य व्यक्तिहरूले प्रेरणा स्थलमा बाबा साहेबलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। एक सोसल मिडिया पोस्टमा प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्षको सुरुवातमा मुम्बईको चैत्य भूमिको आफ्नो यात्राको एक चित्र साझा गर्नुहुँदै अम्बेडकरलाई सामाजिक न्यायको आकाशदीप भनी बताउनुभयो। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। राज्यसभामा हिजो नोटको बण्डल भेटिएको थियो। सदन स्थगित भएपछि राज्यसभाको नियमित सुरक्षा जाँचका क्रममा नोटको यो बण्डल भेटिएको हो। आज बिहान सदनको कार्यवाही सुरु हुँदा सभापति जगदीप धनखड़ले यसबारे जानकारी दिँदै हिजो सदनको सीट संख्या 222बाट सुरक्षाकर्मीले नोटको बण्डल भेटेको बताउनुभयो। यो सीट कांग्रेस सांसद अभिषेक मनु सिंघवीलाई दिएको छ। उहाँले यो मामिला आफ्नो संज्ञानमा आएको बताउँदै यस विषयमा अनुसन्धान भइरहेको बताउनु भएको छ।
A wad of currency notes was recovered by the security officials from seat number 222 presently allotted to Shri Abhishek Manu Singhvi. The matter was brought to my notice and I felt it expedient as per practice and ordainment to ensure.
संसदीय मामिला मन्त्री किरण रिजिजुले सभापतिको विचारमा आफू सहमत भएको बताउँदै यस विषयमा गम्भीरतापूर्वक छानबिन हुनुपर्ने बताउनुभयो। यस विषयमा कसैलाई पनि आपत्ति नहुनुपर्ने पनि उहाँले बताउनु भएको छ। सदनका नेता जगत प्रकाश नड्डाले यो अभूतपूर्व घटना हो भन्दै यस्ता घटनाले सदनको गरिमामा आँच पुर्याउने मन्तव्य पोख्नुभयो। यता विपक्षी नेता मल्लिकार्जुन खड्गेले आफ्नो पार्टीलाई यस मुद्दाको छानबिन गर्न कुनै आपत्ति नभएको बताउनु भएको छ। राज्यसभामा कांग्रेस सदस्य अभिषेक मनु सिंघवीको सीटबाट नोट फेला परेपछि उहाँले यस विषयमा स्पष्टीकरण दिँदै सदनमा जाँदा आफूले त्यहाँ 500 रुपियाँको एउटा नोट मात्रै राखेको बताउनु भएको छ। उहाँले हिजो दिउँसो 12:57 आफू सदन पुगेको र 1 बजी सदनबाट निस्किएको बताउनु भएको छ। उहाँले साथी सांसदसँग आफू क्यान्टिनमा दिउँसो 1:30 बजीसम्म बसेको र त्यसपछि संसद भवनबाट निस्किएको बताउनुभयो। बन्दरगाह, पोत परिवहन अनि जलमार्ग मन्त्री सर्वानन्द सोनवालले आगामी वर्षहरूमा पूर्वोत्तर भारत दक्षिण पूर्व एसियाको विकासको केन्द्र बन्ने सम्भावना रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आज पूर्वोत्तरलाई सशक्तिकरण आत्मनिर्भर भारततर्फ परिवर्तनकारी दशक विषयमा एक संवाददाता सम्मेलनलाई सम्बोधित गर्नुहुँदै उहाँले पूर्वोत्तरले भारत सरकारको एक्ट इस्ट नीतिमा मुख्य स्थान राख्ने बताउनु भएको छ।
10 साल के अंदर निष्ठापूर्वक जो कदम उठाई है, नॉर्थ ईस्ट में विकास की एक माहौल खड़ा करने के लिए सभी स्तर पर जो सपोर्ट उन्होंने दी है, परम आदरणीय प्रधानमंत्री जी ने निष्ठापूर्वक जो सहयोग किया।
विपक्षी इन्डिया गठबन्धनका सांसदहरूले आज एक प्रमुख व्यापारिक समूह विरुद्ध कथित घुसखोरी मुद्दालाई लिएर संसद परिसरमा विरोध प्रदर्शन गरे। यो विरोध प्रदर्शनमा कांग्रेस, राष्ट्रिय जनता दल, झारखण्ड मुक्ति मोर्चा र वामपन्थी दलको सहभागिता रहेको थियो। कांग्रेस र अन्य विपक्षी दलले यस विषयमा संयुक्त संसदीय समितिबाट छानबिन गर्न माग गरिरहेका छन्। भारतीय जनता पार्टीका विधायक कालिदास कोलाम्बकरले आज महाराष्ट्र विधानसभाको प्रोटेम स्पीकरको रूपमा शपथ ग्रहण गर्नुभयो। राज्यपाल सीपी राधाकृष्णनले मुम्बईको राजभवनमा श्री कोलाम्बकरलाई पद अनि गोपनीयताको शपथ ग्रहण गराउनुभयो। भारतीय संविधानका निर्माता भीमराव अम्बेडकरको पुण्यतिथि त्रिपुराको विभिन्न भागहरूमा पनि मनाइँदैछ। बाबा साहेबको महापरिनिर्वाण दिवसको अवसरमा आज बिहान अगरतलाको उज्जयन्त प्यालेसमा राज्य स्तरीय कार्यक्रम आयोजित गरियो। यस कार्यक्रममा त्रिपुराका अनुसूचित जाति कल्याण मन्त्री सुधांशु दासले बाबा साहेबको प्रतिमामा पुष्पाञ्जली अर्पित गर्नुभयो। मौसम विभागले 8 दिसम्बरदेखि पश्चिमी हिमालय क्षेत्र अनि उत्तर पश्चिम भारतको मैदानी क्षेत्रहरूमा पश्चिमी विक्षोभको आशंका व्यक्त गरेको छ। आकाशवाणीसँगको विशेष कुराकानीमा मौसम विभागका वैज्ञानिक सोमा सेनले यस विक्षोभका कारण पञ्जाब, हरियाणा अनि उत्तर प्रदेश लगायत उत्तर भारतमा अविरल वर्षा अनि हिमपात हुने सम्भावना रहेको बताउनु भएको छ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीस्थित भारत मण्डपममा अष्टलक्ष्मी महोत्सवको उद्घाटन गर्नुहुनेछ। रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिले 4को बदली 2को बहुमतले रेपो दर 6.50% कायम राख्ने निर्णय गरेको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारत अनि जापानबीच सेमी कन्डक्टर सहयोगको बढ्दो महत्वको उल्लेख गर्नुभएको छ। र भारतीय संविधानका मुख्य शिल्पकार भीमराव अम्बेडकरको 69औं पुण्यतिथिको अवसरमा आज महापरिनिर्वाण दिवस पालन गरिँदैछ। सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो।